विपद जोखिम न्यूनीकरण र पूर्व तयारीका लागि आवश्यक स्रोत साधनको प्रवर्धनका लागि।
अब बाढी पहिरोको अवस्थामा धेरै बिग्रिने भनेको समस्या आउने भनेको खानेपानी र सिँचाइमा हो। अब त्यो खानेपानीका पाइपहरू पहाडमा बगाइदिन्छ र समस्या तराईमा पनि डुबानले त्यहाँ समस्या सिर्जना गरेको हुन्छ। तत्कालै त्यहाँ स्टक अब खानेपानी कार्यालयमा भएको स्टक पाइप पनि हामी तुरुन्तै त्यहाँ वितरण गरेर खानेपानीलाई पहिलो प्राथमिकता दिएर स्वस्थ पानी खान पाउने त्यो परिस्थिति निर्माण गर्न जरुरी छ। र अब स्वास्थ्य मन्त्रीजीले पनि अब त्यस्तो पर्दा हामीसँग स्टक औषधिहरू, सलाइन पानीहरू सबै त्यो जति बेला जहाँ आवश्यक पर्छ तत्कालै त्यो ठाउँमा त्यो पुग्ने गरी जिल्ला जिल्लामा व्यवस्थापन गर्नु जरुरी छ भन्ने मैले ठान्छु। र विशेष गरेर उद्योग वाणिज्य सङ्घले पनि जिल्ला जिल्लामा खाद्यको अवस्था के छ त्यसको 10-10, 15 दिनमा त्यो सर्वेक्षण गरिरहने र जहाँ कमी छ भन्ने लाग्छ त्यो ठाउँमा पुर्याउनको निम्ति अब निर्देशित पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्नु जरुरी छ। र रेडक्रसले पनि अब त्यो आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउने र अझै त्यो सामग्री अझै कहीँ कतैबाट दातृ निकायहरूबाट अझै ल्याउन सकिन्छ भने त्यसमा कोसिस गर्ने, त्यो काममा पनि गर्ने र आफ्ना युनिटहरूलाई तल तलका युनिटहरूलाई व्यवस्थित ढङ्गले परिचालित गर्ने काममा लाग्ने। यहाँ फेरि त्यो मानेमा लाग्नु भएको छैन, गर्नुभएको छैन भन्ने होइन, रेडक्रसको प्रभावकारी नै भूमिका रहेको छ, तर पनि यसलाई अझै थप प्रभावकारी बनाउनको निम्ति विशेष गरेर लाग्न जरुरी छ। र सुरक्षा निकायले पनि विशेष गरेर स्थानीय तहसित पनि, स्थानीय तहको पनि त्यसमा वडा तहसम्मै पुगेर विशेष गरेर सुरुको उद्धार भनेको स्थानीयबाटै हो। त्यसको निम्ति पनि अब स्थानीय भनेको वडा र टोल टोलसम्मै पनि हामीले हाम्रा अब त्यो धेरै ठाउँमा त अब हाम्रा इकाइहरू पनि छन्, प्रहरी चौकीहरू छन्, अब सेना र अनि सशस्त्रको सबै ठाउँमा नहोला तर जनपदको त वडा वडामै करिब अहिले त धेरै जसो वडा वडामै पनि छ। त्यसले गर्दा वडाका जनताहरूलाई पनि विशेष गरेर युवाहरूलाई परिचालित गर्ने काममा विशेष ढङ्गले लाग्नु जरुरी छ। र जिल्ला खास गरेर जिल्लाको सन्दर्भमा अब त्यो प्रमुख जिल्ला अधिकारीकै महत्त्वपूर्ण रोल रहन्छ। त्यसको निम्ति पनि त्यो भूमिका निर्वाह गर्नको निम्ति पनि प्रमुख सचिवले त्यो ढङ्गले कोअर्डिनेसन गर्ने र हाम्रा तलका सबै निकायहरूलाई अब त्यो परिचालित गर्ने गरी अगाडि बढाउँ, किनकि।